धरानको सडकमा गल्ली गल्लीमा कराएर हिँडेको 10 वर्ष भयो। तपाईँको छत छैन है, क्लासरुम छैन। यसरी नै म कराइरहन्थेँ, अझैसम्म कराइरहेको छु, कराइ नै रहनेछु जबसम्म। यो त्यो चेतनाको अभियान हो जुन अभियानले हरेक तपाईँको चाहिँ व्यक्तिलाई लागु औषध दुर्व्यसनदेखि पर लानका लागि, पर जानका लागि एउटा व्यक्तिगत प्रतिबद्धताको तहबाट, एउटा सामाजिक सचेतनाको तहबाट उठाइरहेको छ। त्यो अभियान हो यो। म भन्ने गर्छु यो अभियान भनेको चाहिँ एउटा छैन तपाईँको खुल्ला विद्यालय हो। यो अभियानमा यस्तो भवन छैन, यहाँनिर तपाईँको छत छैन है, क्लासरुम छैन, तर यो एउटा विद्यालय नै हो जुन हामीले सञ्चालन गरिरहेका छौँ। यो विषयलाई हामीले स्कुल तहबाट पढाउनुपर्छ भनेर हिजो मात्रै पनि प्रधान अध्यापकहरूको बैठकमा मैले भनेको। विषयवस्तु बनाएर चाहिँ नि स्थानीय तपाईँको पाठ्यक्रममा हामीले पाठ्य पुस्तक बनाएर एउटा पाठकै रूपमा, एउटा लेसनको रूपमा पनि त्यसलाई चाहिँ हामी पढाउँदैछौँ। अब हामीले चाहिँ लागु औषध दुर्व्यसनको सुरुवात कसरी हुन्छ त भन्दा चुरोटबाट हुन्छ भनेर भन्यो। चुरोटलाई सरकारले लिगल बनाइदिएको छ है, चुरोट बेच्न पाउने भनेर भनिदिएको छ। म त भन्छु सरकारले होइन सदनबाट चाहिँ चुरोट रक्सी सबै बन्द गर्नुपर्छ, यिनीहरूलाई सबैलाई चाहिँ तपाईँको चाहिँ बेच्न हुँदैन भन्ने खालको कानुन बनाउनुपर्छ भन्छु म है। त्यसले गर्दाखेरि त्यतातिर गयो भनेदेखि अझै राम्रो हुन्थ्यो। अब धरानमा चाहिँ नि अब चुरोट बेच्न नदिने गर्नुपर्छ भनेर भन्नुहुन्छ, फेरि सङ्घीय कानुनले चुरोट बेच्न पाउने भनेको छ होइन। त्यसले गर्दा कानुन पनि हाम्रो अलिकति बाजिएको छ। तर जे जस्तै होस्, हामीले सुधारको लागि चाहिँ नै सधैँ कदम चालि नै रहनुपर्छ, उज्यालोतर्फ हामी हिँडी नै रहनुपर्छ। अरूले हामीलाई के गर्छ, के रे भन्छ, हामीलाई कस्तो कमेन्ट गर्छ भन्ने कुरासँग सरोकार हामीले राख्नु हुँदैन। अभियान त सधैँ एक्लै भए पनि हिँड्छ। म यो धरानको सडकमा गल्ली गल्लीमा कराएर हिँडेको 10 वर्ष भयो। कसले मेरो आवाज सुन्यो कसले सुनेन भने मैले वास्ता पनि गरिनँ। भोट माग्दाखेरि पनि कतिजना थियो र मेरो पछाडि? दुई चारजना तपाईँको चाहिँ नि मान्छेलाई लिएर हिँड्थेँ, त्यो पनि आउँदैन थियो। भ्याएको बेला आउँछु भन्थ्यो, भ्याउँदैन थियो है। यसरी नै म कराइरहन्थेँ, अझैसम्म कराइरहेको छु, कराइ नै रहनेछु जबसम्म चाहिँ विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार यी तपाईँको चाहिँ सम्पूर्ण व्यथितिको जरा जबसम्म हामी उखेल्दैनौँ तबसम्म म कराइ नै रहन्छु।